नागरिक खबर.com हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु म निम्लेकी शेर्पा। दर्शकबिन, आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कार्यालय धुम्बाराहीमा आएका छौँ। विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको बढ्दो विवाद, विशेष गरी शीर्ष नेतृत्व तहबाटै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग सँगसँगै नेकपाभित्रको अन्तर्विरोध अझ चर्किँदै गइरहेको छ। पार्टी अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड सहमतिको प्रयासमा चरमबद्ध छलफलमा छन् र शीर्ष नेतृत्वलाई दबाब दिनको लागि पार्टी फुटाउन हुँदैन भनेर सन्देश दिइरहेका छन्, सन्देश प्रवाह गरिरहेका छन्। तल्लो तहदेखि केन्द्रीय समितिका नेतागणहरू, त्यो सँगसँगै शीर्ष नेतृत्वले पनि पार्टी फुटाउनु हुँदैन भनेर विभिन्न दबावहरू दिइरहेका छन्। 2 बजेदेखि 3 बजेसम्मको लागि मौन धरना स्वरूप तपाईँहरूले पछाडि ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, धरनामा बसिराख्नु भएको छ। र आज हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको यो विवाद सँगसँगै कार्यकर्ताहरूमा कस्तो खालको सन्देश अथवा उहाँहरूले कसरी हेरिराख्नु भएको छ नेतृत्व तहमा भइरहेको यो विवादलाई, उहाँहरूको मत तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ।
पार्टीको बैठकबाट, पार्टीको विधिसम्मत तरिकाबाट सम्भव भएसम्म सर्वसम्मत, यदि सर्वसम्मत कुनै हिसाबले हुन सकेन भने अनिर्णयको बन्दी बनेर बस्ने होइन, निर्णय गर्ने हो र त्यो निर्णय सबैले पालना गरेर अगाडि बढ्ने हो भन्ने कुरातर्फ पार्टी नेतृत्वको ध्यानाकर्षण गर्नका लागि यो आजको आयोजना गरिएको धरना कार्यक्रम आजलाई समापन भएको छ। 24 गते 2 बजे फेरि हामी यही ठाउँमा उपस्थित हुनेछौँ, साथीहरू गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। र यो समापनपछि हामीले चाहिँ एउटा अर्को पनि काम सुरु गरेका छौँ हिजोदेखि कि अब पार्टीको अहिलेको सर्वोच्च अङ्ग भनेको, सर्वोच्च निकाय भनेको केन्द्रीय कमिटी हो। त्यसकारणले यो पार्टीभित्र अहिले उत्पन्न भएको गम्भीर समस्याको समाधान गर्नको लागि तत्काल केन्द्रीय कमिटीको बैठकको आयोजना आवश्यक छ भन्ने महसुस गरेर हामीले विधिसम्मत पार्टीको विधान बमोजिम हामी केन्द्रीय कमिटीका सदस्यहरूले त्यो केन्द्रीय कमिटीको बैठकको माग गर्ने प्रक्रियालाई पनि सुरु गरेका छौँ। हामी यो समापनपछि हामी सिसिएमहरू बसेर त्यो चाहिँ आजसम्म त्यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल गरेर हामी बिदा हुनेछौँ। तर यो समापन भएको छ र अरू सबै साथीहरूलाई आज यहाँ उपस्थितिका लागि धन्यवाद सहित सञ्चारकर्मी साथीहरूलाई पनि धन्यवाद सहित आजको कार्यक्रम यही समापन भएको अनुरोध गर्दछु। धन्यवाद।
दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कार्यसमितिका नेतागणहरू, नेताहरू केन्द्रीय कार्यालय धुम्बाराहीमा धरना बसिरहेका छन् र उहाँहरूको एउटै मात्र नारा छ, कम्युनिस्ट पार्टी नीति प्रधान हो, नेता प्रधान होइन, कमरेड पुष्पलाल भनेर उहाँहरूले त्यो प्ले कार्ड आफ्नो शरीरमा टाँसेर उहाँहरूले 2 बजेदेखि 3 बजेसम्मको धरना बस्नुभएको थियो र आजको लागि यो धरना अन्त्य गरिएको छ र 24 गते फेरि पनि बस्ने भनेर उहाँहरूले आह्वान गरिसक्नु भएको छ। यसै क्रममा हामीसँग यो धरना के का लागि अथवा यसले यो यस्तो खालको दबावले चाहिँ नि पार्टीभित्र कस्तो खालको मेसेज जाला, के चाहिँ नि सपोर्ट होला त, यो विषयमा हामी कुराकानी गर्न जाँदैछौँ। कुराकानीका लागि हामीसँग केन्द्रीय कमिटीका नेता हुनुहुन्छ जगन्नाथ खतिवडाज्यू, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सिधै मेरो प्रश्न, तपाईँहरूको यो आजको यो धरना के का लागि, के फाइदा गर्ला र यसले?
यो धरना आज तेस्रो दिन हो। हामी लगातार यो धरना बसिरहेका छौँ। तपाईँहरूले हामी प्रत्येक व्यक्तिको छातीमा प्लेकार्ड देख्नुभएको छ। यही मेरो प्लेकार्डमा लेखिएको छ, कम्युनिस्ट पार्टी नीति प्रधान हो, नेता प्रधान होइन। यहाँ व्यक्तिले आफ्ना मनखुसी निर्णय गर्ने र पार्टीलाई थोपर्ने होइन, पार्टीले निर्णय गर्ने र पार्टीले निर्णय गरेको कुरा व्यक्तिले जिम्मेवारी पुरा गर्ने हो। यसकारण यो विधिबाट जाउँ, यो बिग्रन लाग्यो, यो भत्किन लाग्यो र आजको तनाव र विवादको विषय पनि यही हो भन्ने एउटा कुरा हो। अर्को कुरा हो, तपाईँहरूले अरू पोस्टरमा देखिरहनु भएको छ, आदरणीय नेताहरू सँगै बस्नुहोस्, छलफल गर्नुहोस्, परामर्श गर्नुहोस्, निष्कर्ष निकाल्नुहोस्, पार्टीलाई फुट र विभाजनतिर जाने वातावरण नबनाउनुहोस् भनेर लेखिएको छ। आजको हाम्रो मूल नारा यही हो। र आज तपाईँले गर्दा के हुन्छ भनेर सोध्नु भएको छ। हामीले दिएको यो मनोवैज्ञानिक नैतिक दबाव अहिले देशव्यापी रूपमा विस्तार भइरहेको छ। हामीले सुरुवात गऱ्यौँ, अरू धेरै साथीहरूले, कोही सांसद साथीहरूले, कोही केन्द्रीय सदस्यहरूले, जिल्ला जिल्लाका कार्यकर्ताहरूले धेरैले यो दबाब दिइरहनु भएको छ र समग्र कार्यकर्ताको दबाबले नेताहरूलाई मिल्नका निम्ति, झगडा नगर्नका निम्ति र विधि पद्धतिबाट पार्टी चलाउनको निम्ति मद्दत पुग्नेछ। यसकारण हामी यो गरिरहेछौँ।
सम्भावना देख्नुहुन्छ यो महामारीको बेला एकै ठाउँमा नबस्नु भने बेला यहाँहरू नै एकै ठाउँमा जम्मा हुने बाध्यता भइएको छ?
हो, हामी बाध्य छौँ कतिपय कुरामा एकै ठाउँमा बस्ने, सानो ठाउँ छ, मास्क लगाएका छौँ, आफ्नो सुरक्षा गर्ने कुरालाई हामीले मेहनत पनि गरेका छौँ, तर बाध्यता छ। अब हामीलाई सिँगै देश नेपाल कम्युनिस्ट पार्टीभित्र तनाव पैदा हुँदा सिङ्गो देश अँध्यारोतिर निराशातिर जाने भएको हुनाले हामी यो सबै कुरा गरिरहेछौँ।
यो सुरुवात चाहिँ किन, यो यसको जरा चाहिँ कसरी सुरु भएको जस्तो कसरी हेरिराख्नु भएको छ यहाँ केन्द्रीय कमिटीबाट?
पार्टीको जनवादी केन्द्रीयताको सिद्धान्तलाई सही ढङ्गले पालना नगर्नु, सामूहिक निर्णय गर्ने र व्यक्तिगत जिम्मेवारी पालना गर्ने कुरालाई सही ढङ्गले नगर्नु, सरकार सञ्चालन गर्दा पार्टीको राय परामर्श र निर्णयहरूका आधारमा सरकार सञ्चालन गर्ने विधि पद्धतिलाई स्थापित नगर्नु आदि जस्ता केही कुराहरू छन् जसले हामीलाई तनाव पैदा गरेको छ र आम कार्यकर्ताहरूको व्यवस्थापन गर्दा तिनलाई न्याय सम्पादन गर्ने कुरामा कमी हुनु आदि जस्ता कुराले अन्तर्विरोध पैदा गरेको छ र यो अन्तर्विरोधलाई हल गरेपछि मात्रै हामी कम्युनिस्ट पार्टीलाई सही ढङ्गले सञ्चालन गर्छौँ। त्यसकारण नेताहरूलाई तपाईँहरू एक ठाउँमा बस्नुहोस् र यस्ता विषयमा छलफल गर्नुहोस् भन्ने हाम्रो जोड हो।
बस्छन् त?
बस्दैछन्, बसिरहेका छन्, मेहनत गरिरहेका छन्। एक्लै फुत्त उफेर कोही टाढा जान सक्दैन, यो कुरा पक्का छ।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, यसै क्रममा हामीसँग कुराकानीका लागि बलावती शर्माज्यू हुनुहुन्छ। उहाँ बागलुङ जिल्लाको इन्चार्ज र नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ पनि आज यो धरनामा सहभागिता हुनुहुन्थ्यो। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
यो धरना के को लागि?
हामीले अहिले जो हाम्रो पार्टी नेकपामा एउटा विवाद अथवा जुन बहस चलेको छ, पार्टी फुट्नै लाग्यो, फुटको सङ्घारमै पुग्यो भन्ने खालले जुन स्थायी कमिटीको बैठक चलिरहँदाखेरि जुन खालले बाहिर आइराखेको छ, त्यसकारण हामीले नेताहरूलाई खबरदारी गर्न, यो पार्टी नफुटाउनुहोस्, एकजुट बनाउनुहोस्, धन्य दुई तिहाईको जनमतको साथ हामी उपस्थिति छौँ। त्यसकारण चाहिँ त्यो जनमतलाई बिग्रन नदिएर पार्टीलाई एकढिक्का बनाउनुहोस्, एउटा विधि प्रणालीमा चलाउनुहोस् पार्टी र अनि व्यवस्थापन गर्नुहोस्, निकास निकाल्नुहोस् भन्नको लागि नै हामीले त्यसको लागि दबाब दिनको लागि चाहिँ यो धरना गरेको।
नेकपा विधि प्रणालीमा नचलेकै हो के छ? तपाईँहरूको केन्द्रीय सदस्य भएको नाताले तपाईँको बुझाइ के छ अहिलेसम्मको एकतापछिको यो समयलाई हेर्दाखेरि?
अलिकति हाम्रो दुईटा ठुला पार्टी, दुईटा भिन्न विचारधारा बोकेका पार्टीहरू एकता भइसकेपछि चाहिँ अब एकीकरण भइसकेपछि हामीलाई एउटा आन्तरिक विधान चाहिँ तयार गरेको छ त्यो पार्टी एकता गर्ने बेलामा, र त्यो विधानअनुसार चाहिँ यो पार्टीलाई चाहिँ जुन एउटा सहमतिको आधारमा चल्ने भनेको छ, आन्तरिक विधान बनाएका छौँ, त्यसको आधारमा चाहिँ चल्नुपर्छ भनेर भनेको छ। तर कता कता हामीलाई चाहिँ के लागिरहेको छ भनेदेखि हामीसँग सत्ता पनि छ, हामीसँग पार्टी पनि छ, तर पार्टी मातहत सत्ता हो भन्ने कुरालाई चाहिँ त्यो विधानमा पनि लेखिएको छ। हामीले पनि त्यो आखिरी त्यो सर्वमान्य नियम पनि हो र त्यसरी नै जानुपर्छ है भन्ने कुरा चाहिँ कतै कतै नपुगेर पो यो विवाद बहस बाहिर आएको हो कि, त्यसकारण पुरै चलेको छैन मैले भन्दिनँ, तर काहीँ काहीँ फेरि समस्या पो भएको हो कि भन्ने चाहिँ लाग्छ।
नेतृत्वकर्ताको कमजोरी अथवा यो विवादको जड चाहिँ कसरी सुरु भएको, यहाँले कसरी हेरिराख्नु भएको?
अब स्वाभाविक छ, यत्रो नेता 8 लाख पार्टी सदस्य भएको कार्यकर्ता भएको पार्टी होइन, अनि फेरि दुईटा ठुला पार्टीका धेरै नेता, यसको व्यवस्थापन, यसको कार्यविभाजन, धेरै कुराहरूले धेरै मान्छेहरूलाई समेटिनुपर्ने, लैजानुपर्ने त्यो त छँदैछ। अलिअलि अब स्वाभाविक ढङ्गले अझै तल्लो विभागसम्म जाँदाखेरि तल्लो स्तरमा अझ 10% एकता प्रक्रिया टुङ्गिन बाँकी रहेको अवस्थामा अलिकति खैलाबैला हुने त ठिकै अब स्वाभाविक कुरा हो जस्तो लाग्छ। तर जतिखेर चाहिँ यो वैशाख 8 गते अध्यादेश आयो, अध्यादेश आइसकेपछि चाहिँ आन्तरिक अलिअलि त्यो व्यवस्थापन गर्न नसकेर होइन, तर त्यस पछाडि चाहिँ बाहिर जुन ढङ्गले हाम्रो पार्टीभित्रको बहस चाहिँ सुरु भयो, त्यहाँदेखि नै अलिकति सुरु फुट्दैन, नेकपा फुट्दैन, हामीलाई त्यो विश्वास छ र कसैले फुटाउन, त्यही भएर हाम्रो यो धरना हो।
फुट्ला कि नफुट्ला नेकपा?
कसैलाई फुटाउन यो छुट छैन र धेरै रगत पसिनाले बनाएको यो पार्टी, त्यसकारण नेताहरूको कसैको के मिलेन, कसैको मिलेन भनेर हामी सबै नेता कार्यकर्ता जनताको भावनालाई चाहिँ कदर नगरिकन फुटाउन पाउनु हुँदैन र हामीलाई विश्वास छ यो नेकपा फुट्दैन। त्यसका लागि नै यो हाम्रो धरना हो, फुट्न नदिनको लागि नै।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकबिन, यसै क्रममा हामीसँग कुराकानीका लागि नेकपाका केन्द्रीय सदस्य हिमाल शर्माज्यू हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजको यो धरना के को लागि?
हामी अस्तिदेखि नै यो पार्टी केन्द्रीय कार्यालयमा हामीले दबाब सिर्जना गर्नको निम्ति हामी यो धरना कार्यक्रम गरिरहेका छौँ। आज पनि हामी केन्द्रीय कार्यालयमा यहाँ छौँ र पार्टीलाई एकताबद्ध बनाउनको लागि, पार्टी विभाजनबाट रोक्नको लागि, नेताहरूलाई पनि खबरदारी गर्नको लागि हामी केही केन्द्रीय सदस्यहरूको चाहिँ अगुवाईमा यो कार्यक्रमहरू हुँदै आएको छ र आज केन्द्रीय कार्यालयमा को प्राङ्गणमा पनि हामीहरू यसै होइन, पार्टी विभाजन हुने निश्चित छैन, तर पार्टी विभाजन हुने आशंकाहरू छन्।
विभाजन हुने निश्चित नै भयो र?
किनभने आम कार्यकर्ताहरूलाई त्यसलाई चिन्ता र चासोको विषयवस्तु बनिरहेको छ, घटनाक्रमले त्यस्तो देखाइरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि नेताहरूलाई चाहिँ पार्टी विभाजन गर्ने सुविधा कसैलाई पनि छैन, त्यो छुट कसैलाई छैन। कार्यकर्ताहरू त विभाजनको पक्षमा कोही पनि छैनन्। अहिले हाम्रो पार्टी विभाजन हुनु भनेको नेकपालाई मात्रै घाटा हुनु र यसको चासोको विषयमा वस्तु मात्रै होइन, आम नेपाली जनतालाई यो सिस्टमप्रति नै प्रश्न चिन्ह हुने भएको कारणले गर्दाखेरि पार्टीका लिडरहरूले प्राविधिक हिसाबले उहाँहरूको चाहिने कुरा कता केही मिलेन भनेर यत्रो पार्टी यत्र कार्यकर्ताहरूलाई मन रुवाएर उहाँ हाम्रा मनहरू भाँचेर विभाजनको दिशातर्फ जानुभयो भने उहाँहरूलाई हामी चाहिँ खबरदारी गर्न चाहन्छौँ र हाम्रो पार्टीलाई एकताबद्ध बनाउनको निम्ति के के सुझावहरू हुन्छन् त भन्ने हामीले रचनात्मक हिसाबले हामीले सुझाव दिँदैछौँ। हामीले केन्द्रीय कमिटीको बैठकको पनि माग गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ। पार्टीको विधान अनुसार हाम्रा केन्द्रीय कमिटीका सदस्यहरू हामीहरू चाहिँ बसिरहेका छौँ। आज पनि हामी चाहिँ बस्छौँ र पार्टीको केन्द्रीय कमिटीको बैठक बोलाएर समस्याको हल गर्ने हो। कुनै नेताहरू दुई चारजना नेता मात्रै बसेर चोचोमोचो मिलाएर अहिले उठेका समस्याका समाधान हुँदैनन्, किनभने अहिले एकछिन त यसलाई ढाकछोप गर्न सकिएला, तर पनि दीर्घकालीन रूपमा फेरि अर्को समाधान हुन फेरि अर्को बल्झिन सक्दछ। त्यसो भएको हुनाले यावत आएका प्रश्नहरू जति पनि छन् त्यो केन्द्रीय कमिटीको बैठक बोलाएर हामीले अहिले उठेका समस्याहरूलाई त्यसलाई चाहिँ हामीले सम्बोधन गर्दछौँ। हाम्रो सर्वोच्च निकाय भनेको केन्द्रीय कमिटी हो। त्यसो भएको कारणले गर्दाखेरि नेताहरूले चाहिँ छिटोभन्दा छिटो केन्द्रीय कमिटी चाहिँ आह्वान गर्नुहोस्, हामी त्यहाँ छलफल गर्छौँ। अहिले तपाईँहरू बिचमा देखिएका जति पनि समस्याहरू छन् ती समस्याहरूको हल गर्ने तागत हामीसँग छ। हामी त्यो सन्देश दिन पनि हामीहरू चाहिँ यसरी जुटिरहेका छौँ।
यो समस्या चाहिँ कसरी सिर्जना भयो, किन सिर्जना भएको जस्तो लाग्छ? यहाँले केन्द्रीय कमिटीबाट कसरी हेरिराख्नु भएको छ?
अब यसो हेर्नुहोस्, पार्टी चाहिँ नि के हो भन्नुहुन्छ भने पार्टीको केन्द्रीय अध्यक्षदेखि हाम्रो तल्लो कमिटी भनेको सेल कमिटीको सदस्य हुन्छ र केन्द्रीय कमिटीको अध्यक्षदेखि सेल कमिटीको सदस्यसम्मलाई बाँध्ने एउटा हाम्रो चाहिँ विधान छ, पार्टीको विधान छ। त्यो विधानमा अनुसार सबैजना चल्नुपर्ने हुन्छ।
अहिले विधान विपरीत चलायो,
अहिले चाहिँ कस्तो छ भने पार्टीको बैठकै नबस्ने, बैठकमा छलफलै नहुने, विषयवस्तुहरू चाहिँ बाहिर बाहिर आउने, खास कुरा चाहिँ नि पार्टीको सम्बन्धित चाहिँ बैठकमा छलफल गर्नुपर्छ, पार्टीले निर्णय लिनुपर्दछ, त्यो निर्णयलाई चाहिँ नि नेताले पनि मान्नुपर्दछ र त्यसलाई आम कार्यकर्ताले त्यसलाई चाहिँ अनुसरण गर्नुपर्दछ। त्यसो भएको हुनाले पार्टीको नियमअनुसार, पार्टीको विधिअनुसार चाहिँ नेता पनि चल्नु पर्यो, होइन? हामीलाई तल कसरी सिकाउने, हामीले के सिक्ने, हाम्रो अनुशासनका कुराहरू कसरी सिक्ने, पार्टीमा विषयवस्तुहरू नआउने, पार्टीमा छलफल नहुने, बाहिर बाहिर छलफल हुने, बाहिर बाहिर विषयवस्तुहरूलाई प्रोभोकेटिभ गर्दै जाने, नेताहरूले नै पार्टी विभाजन गर्छु भन्दै धम्की दिने, यस्तो भएर त अनि चल्छ र भन्दाखेरि उहाँहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने तपाईँहरूले चाहेर पनि पार्टी विभाजन गर्न सक्नुहुन्न, किनभने आम कार्यकर्ताहरू तपाईँहरूले को पार्टी विभाजन गर्ने सोचमा त्यसलाई समर्थन गर्नेमा छँदै छैन। आज एकछिन दुई छिन तपाईँहरूलाई केही रमाइलो त लाग्न सक्छ, तर नेताजीहरू तपाईँहरू चाहिँ जुन पार्टी विभाजन गरे पनि हामी चाहिँ नि अगाडि बढ्छौँ भन्ने जो तपाईँले मनोगत एउटा सोचाइ तपाईँले राख्नुभएको छ त्यसलाई तपाईँले खारेज गर्नुहोस्। हामी कार्यकर्ताहरूले त्यसलाई चाहिँ खारेज गर्न चाहन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि पार्टीलाई एकताबद्ध बनाउनको निम्ति, अझै मजबुत बनाउनको निम्ति, पार्टीलाई विधि र पद्धति अनुसार चलाउनको निम्ति हामीले चाहिँ के भन्नुहुन्छ भने यो अभियानहरू अगाडि बढाएका छौँ। यसलाई हामीले अरू निरन्तरतामा लैजान्छौँ।
अबको बाटो कस्तो देख्नुहुन्छ?
अबको बाटो भनेको के हो भन्नुहुन्छ भने समस्याको के पार्टी एकताबद्ध नभई मिल्नुपर्छ, किनभने हामीसँग विचार, राजनीति, सिद्धान्तमा लडाइँ त छँदै छैन अहिले त।
मिल्ला त?
भन्दाखेरि अब के प्राविधिक विषयहरूमाथि नेताका चाहिने केही कुराहरू चाहिँ मनोविज्ञान मिलेन भने पार्टी नै विभाजन गर्न पाइन्छ त? अनिवार्य मिल्नुपर्दछ। जो नेता पार्टी विभाजन गरेर जान्छु भन्ने चाहिँ कुरा सोच्नुभएको छ, उहाँहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ। त्यसो भएको हुनाले
त्यो कुरा उहाँहरूले पनि सोच्नुपर्ने हुन्छ। पार्टीलाई चाहिँ नि एकताबद्ध बनाएर लिएर जाने हो। हामी पनि विभिन्न नेताहरूलाई भेटेका छौँ, कसले के त्याग गर्नुपर्छ यो बेलामा त्याग गरेर भए पनि होइन, लिडरहरूले चाहिँ नि आफ्नो मेरा गोरुका 12 टक्का नभनेर विषयवस्तुहरूलाई चाहिँ नि एउटा सहकार्य गरेर सहमतिको आधारमा हामीहरू अगाडि जाउँ। अल्पमत र बहुमत भन्ने चाहिँ कुरा यहाँ हुँदैन। यहाँ पार्टीको विधि र पद्धति अनुसार हुन्छ। पार्टीले जे निर्णय गर्छ आम कार्यकर्ताले त्यसलाई अनुसरण गर्ने, नेताहरूले पनि त्यही अनुसार चाहिँ तपाईँहरू आफ्नो विधि अनुसार रहनुहोला भन्न चाहन्छु।
धन्यवाद।
Thank you very much.
दर्शकबिन, यसै गरी हामीसँग कुराकानीका लागि नेकपाका केन्द्रीय सदस्य लेखनाथ नेउपानेज्यू हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
यो दबाब के का लागि? नेकपा फुट्नै लागेको भएर डरले अथवा नेतृत्वलाई अलिकति झकझकाउन?
होइन, पार्टीभित्र समस्याहरू गम्भीर ढङ्गबाट पैदा भए। समस्याहरू हल गर्ने पार्टीले विधान मार्फत जे विधि तय गरेको छ त्यो विधिभित्र छिरेर समस्या हल गर्नका निम्ति नेताहरू अग्रसर देखिनु भएन। त्यसो गर्दाखेरि विधिसम्मत ढङ्गबाट हाम्रा पार्टीभित्रका पैदा भएका समस्याहरू हल गर्नुहोस्। तपाईँहरू हल गर्न सक्नुहुन्न भने केन्द्रीय समितिको बैठक आह्वान गर्नुहोस्, हामी हल गर्छौँ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना भएको।
केन्द्रीय समितिको मुख्य एजेन्डा चाहिँ के छ? जस्तो पार्टी फुट्नु हुँदैन भन्ने त छ, त्यो सँगसँगै
नै केन्द्रीय समिति भन्नु मतलब पार्टीको दुईटा महाधिवेशनको बिचमा सर्वोच्च निकाय केन्द्रीय समिति हुन्छ हाम्रो विधानअनुसार। महाधिवेशन अहिले हुने सन्दर्भ छैन, त्यसो गर्दा केन्द्रीय समिति सर्वोच्च निकाय हो। पार्टीभित्र गम्भीर प्रकृतिका समस्याहरू आउँदाखेरि केन्द्रीय समितिले फेस गर्नुपर्छ। एउटा यो हाम्रो विधिको कुरो भयो। दोस्रो चाहिँ पार्टी विभाजन हुने केही कारणहरू हुन्छन्, विचार हुन्छ, कार्यदिशा हुन्छ, पोलिटिकल कोर्सको सिफ्ट हुन्छ। त्यसो भयो भने पार्टी फुट्छ, पार्टी फुटको स्वीकार गर्नुपर्छ। तर हाम्रो पार्टीभित्र त्यो तिनवटै विषयवस्तु अहिले छैनन्। त्यसकारण पार्टी फुट्न जरुरी छैन। अहिले चुनाव लड्ने, बहुमत ल्याउने, सरकार बनाउने, बहुमत ल्याउन सकिएन भने प्रतिपक्षमा बस्ने, अथवा कुनै पनि पार्टीले चाहिँ बहुमत ल्याएनन् भने अरू सांसदहरू अलिअलि किनकान गरेर तानतान गरेर फेरि चाहिँ सरकार बनाउने, यही त हो अहिलेको पोलिटिकल सरकार चाहिँ कोर्स। पार्टी फुटे पनि त्यही गर्ने हो, एकीकृत पार्टी भए पनि गर्ने त्यही हो। एउटै गर्नका निम्ति छुट्टी छुट्टी बसेर किन गर्नु पर्यो? यही पार्टी शक्तिशाली छ, हामीले यत्रो लोकप्रिय जनमत प्राप्त गरेका छौँ, हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा सरकार बनेको छ भनिसकेपछि पार्टी फुटाएर सानो बनाएर चुनाव हारेर रोइ गरेर किन गर्नु पर्यो फेरि भन्ने हाम्रो चाहिँ केन्द्रीय समितिको एजेन्डा हुन्छ।
केन्द्रीय कमिटीले अलिकति बढी बाइपास गरेको भन्ने नि छ नेतृत्वकर्ताबाट, तपाईँहरूले कसरी हेर्नु भएको छ?
केन्द्रीय कमिटीकै बाइपास त भएको छैन, किनभने हामी गत माघमा केन्द्रीय समितिको हामी बैठक बसेका हौँ। केन्द्रीय समितिले गरेका निर्णयहरू चाहिँ कार्यान्वयन भएनन्, त्यो एउटा कुरो हो। तर केन्द्रीय समितिको बैठकै नबसिकन बाइपास गरेको चाहिँ होइन। विधान त केन्द्रीय समितिको बैठक बस्ने अवधि अझै बाँकी छ, तर पार्टीभित्र गम्भीर प्रकृतिका समस्याहरू आए, मुद्दाहरू आए भने केन्द्रीय समितिको बैठक अवधि नआउँदै पनि आह्वान गर्नुपर्छ। त्यो आह्वान गर्ने बेला चाहिँ अहिले हो भनेको हामीले।
यो समस्या चाहिँ कसरी सुरु भयो जस्तो लाग्छ हजुरलाई? कसरी हेरिराख्नु भएको छ केन्द्रीय कमिटीहरूले?
हामी कम्युनिस्ट नभएर समस्या समाधान, समस्या पैदा भएको। पार्टीको नाम चाहिँ कम्युनिस्ट छ, झन्डा कम्युनिस्ट पार्टीको छ, हामी नेता कार्यकर्ता मुख्यतः नेताहरू चाहिँ कम्युनिस्ट नभएर समस्या पैदा भएको होइन। अब पद जति जम्मै मलाई चाहिन्छ होइन, खाने जति जम्मै मैले खानुपर्छ, तर पेट मेरो ठुलो हुनुपर्छ, अरू देखा जाएगा भन्ने जो सामन्ती तरिका छ, यो तरिकाको कारणले पार्टीभित्र समस्या पैदा भएको, यति हो।
अबको दिशा कस्तो देख्नु, अब कस्तो देख्नुहुन्छ?
अनि हाम्रो कोसिस के छ भने नेताहरूलाई पनि हामीले त्यो सर्वसाधारण जनताहरूको, मतदाता जनताहरूको, कार्यकर्ताहरूको, यो हाम्रो पार्टीप्रति चाहिँ सकारात्मक चाहिँ अपेक्षा राख्ने अन्तर्राष्ट्रिय समुदायहरूको विचारलाई एकचोटि गम्भीरतापूर्वक पछाडि फर्केर सुन्नुहोस्। आफूलाई लागेको कुरो मात्रै सही हो भन्ने निर्णयमा जानु भयो भने हामी कहिले पनि कोही पनि सफल हुँदैनौँ। एकचोटि पछाडि फर्केर हेरौँ र मेरो कारणले समस्या भएको कति हो भनेर सबभन्दा पहिला आफूभित्र खोतलौँ। तपाईँको कारणले समस्या भयो भन्ने कुरो होइन पहिलो, त्यो प्राइमरी विषय त्यो होइन। प्राइमरी विषय मेरो कारणले समस्या कति भएको होला, बल्ल सेकेन्डरी चाहिँ तपाईँको कारणले समस्या कति भयो होला। यो विधिमा जाउँ त समस्या हल भइहाल्छ।
यो तपाईँले भनेको जस्तो सोच्ने, तपाईँले भनेको जस्तो सोच्ला जस्तो लाग्छ नेतृत्वले?
नेतृत्व अलिक गैँडाको छाला जस्तो रूपमा विकसित भइसकेको छ, तर गाह्रो चाहिँ छ, तर असम्भव छैन भन्नेमा हामी विश्वस्त छौँ एकदमै।
आशावादी हुनुहुन्छ? हस्, धन्यवाद।
हस्।
दर्शकबिन, पूर्व एमाले र पूर्व नेकपा माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टीभित्रको यो विवादले समग्र नेपाली राजनीतिलाई प्रश्न गरिरहेको छ, अबको नेपाली राजनीति कतातिर जाला? दर्शकबिन, आज हामीले विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको विवादका विषयमा नेपाल कम्युनिस्ट पार्टीकै विभिन्न तह र तब्काका कार्यकर्ताहरूसँग कुराकानी गऱ्यौँ, केन्द्रीय नेताहरूसँग कुराकानी गऱ्यौँ। नेकपाभित्र देखिएको यो विवाद कसरी सुरु भयो र अबको हल के, कसरी अगाडि बढ्नुपर्छ, नेतृत्वले कसरी यसको सम्बोधन गर्नुपर्छ, यो फेरिफेरीमा तपाईँहरूलाई उहाँहरूको विचार जस्ताको त्यस्तै प्रस्तुत गऱ्यौँ। नागरिक खबर.कमको फेसबुक पेज लाइक गर्नुभएको छैन भने यहाँहरूले हाम्रो फेसबुक पेज लाइक गर्न सक्नुहुन्छ। त्यो सँगसँगै अन्य गतिविधिहरूका लागि www.nagarikkhabar.com login गरेर समाचारहरू हेर्न र पढ्न सक्नुहुनेछ भन्दै आजको यो प्रत्यक्ष प्रसारणबाट म निम्लिकी शेर्पा बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।